आँगनबाडी कर्मी र आँगनबाडी सहकर्मी संगठन केन्द्रीय समितिकी अध्यक्ष श्रीमती पुष्पा लामाले सरकार बनाउने आँगनबाडी कर्मी र सहायक कर्मीहरू हौँ भन्दै आँगनबाडी कर्मी र सहायकहरूले चाहेमा सरकार ढल्न सक्ने पनि चेतावनी दिइन्। उनी दार्जिलिङको बिजनबारी क्षेत्र अन्तर्गत नयाँ नोर ग्राम पञ्चायतकी आँगनबाडी सहकर्मी रत्ना सुब्बालाई विशेष कार्यक्रमको आयोजना गरी विदाई कार्यक्रममा बोलिरहेकी थिइन्। उनले आँगनबाडी कर्मी र सहायकहरूले आजसम्म धेरै समस्याहरू भोग्दै आएका छौँ। सरकारले यी समस्याहरूको समाधान चाँडोभन्दा चाँडो गर्नुपर्ने हामीले माग राख्दै आएका छौँ, तर अहिलेसम्म समस्याहरूमाथि सरकारले आँखा चिम्लेको आरोप लगाइन्। उक्त कार्यक्रमको प्रमुख अतिथिका रूपमा पुल बिजनबारीका सभासद भूपेन्द्र छेत्री उपस्थित थिए भने आँगनबाडी कर्मी र आँगनबाडी सहकर्मी संगठन केन्द्रीय समितिकी अध्यक्ष श्रीमती पुष्पा लामा विशेष रूपमा उपस्थित थिइन्। श्रीमती लामाले सरकार बनाउने आँगनबाडी कर्मी र सहायक कर्मीहरू हौँ भन्दै आँगनबाडी कर्मी र सहायकहरूले चाहेमा सरकार ढल्न पनि सक्ने चेतावनी दिइन्। विदाई आँगनबाडी सहकर्मी रत्न सुब्बाको सन्दर्भमा भनिन्, आँगनबाडी कर्मी सहकर्मीले अवकाश लिँदा 5 लाख मात्रै दिन्छ भन्दै 20 लाख दिनुपर्ने माग राखिन्। उक्त कार्यक्रममा क्षेत्रका 5वटा जीपीका आँगनबाडी कार्यकर्ताहरूको उपस्थिति रहेको सिल्भिया गुरुङले जानकारी दिएकी छिन्। हेर्नुहोस् सिलगढीबाट प्रेषित रुबेन गुरुङको यो ग्राउन्ड रिपोर्ट।
सरकारको यो हामीलाई अवहेलना गरेको हो। सरकारले हामीलाई भोको गाईले दाम्लो चुडाउँछ, खानुको लागि भोको गाईले दाम्लो चुडाउँछ र त्यति साह्रो हामीलाई अवहेलित र हामीलाई लुते नदेख्नु। आज अनरेरियम, आधी अनरेरियम पाएर पनि यति राम्रो यो फेयरवेल प्रोग्राम गर्न सक्यो आँगनवाडी वर्कर हेल्परले। इमान्दारी भएको कारण पुगेर आएको छ हामीलाई। काहीँ हामी छक्क पर्छ त कतिजना। अस्ति एमएलए सरले भन्नुहुँदै थियो, मलाई यो त छक्कै पर्यो, 10,000 पनि सेलेरी छैन, आम्मामा कति राम्रो स्ट्यान्डर्ड मेन्टेन गरेर हिँडेको भन्नुहुँदै थियो। हो, हामी गर्व गर्छौँ, किनभने हामी इमान्दार छौँ। हामी पसिनाले, हाम्रो पसिनाले त्यो 9,000 रुपियाँ र 6,000 पाएको कारणले गर्दाखेरि हाम्रोमा सह हुन्छ। र आज आँगनवाडी ग्रेजुएट गर्ने, एमए गर्ने, बीएड गर्ने, आज डिप्लोमा गर्ने आँगनवाडीहरू बाध्यताले यो आँगनवाडी विभागमा काम गरिराखेको छ। र अब सरकारले हामीलाई न्याय दिनुपर्छ। रिटायरमेन्टमा त लु 5 लाख रुपियाँ दिन्छ अरे, तर आज दुई वर्ष अघिदेखि आजसम्म 16 जना मरिसक्यो आँगनवाडी कर्मी र सहकर्मी। उसले एक कन्ची पाउँदैन, एक कन्ची पाउँदैन। डिपार्टमेन्टको तर्फबाट एउटा खदासम्म पनि पाउँदैन। अनि कोही कोही डिपार्टमेन्टबाट चाहिँ सुपरभाइजर, सिडिपिओ सरहरू, अफिस स्टाफहरू गएर हाम्रो दिवंगत आँगनवाडी कर्मी सहकर्मीलाई खदासम्म लगाइदिन्छ, तर कति ठाउँ त्यही खदा पनि पाउँदैन। र सरकारले हामीलाई कुकुर मर्यो कि बिरालो मर्यो, हाम्रो सर्वस्व जिन्दगी, हाम्रो यो सर्वस्व समय देश, समाज र राष्ट्रको निम्ति हामीले दिँदा पनि हामीलाई सरकारले अनदेखा गरेको छ, अवहेलना गरेको छ। र यो रिटायरमेन्टको पैसा पनि 5 लाख होइन 20 लाख हुनुपर्ने थियो। हामी यो दाबी गर्छौँ, यो 20 लाख हुनुपर्थ्यो। आज पार्लियामेन्ट सेसनमा शीतकालीन चलिरहेको छ, त्यहाँनिर श्रमिकलाई दिनको 800 रुपियाँ दिने भन्दैछ, संविदा कर्मीलाई 800 रुपियाँ दिने भन्दैछ भने आइसिडिएस को त्यहाँ कुरा गरेको छैन। पार्लियामेन्ट सेसनमा आँगनवाडी कर्मी सहकर्मीको अनरेरियम बढाउनुपर्छ भनेर कोही कोही एमएलएहरूले, एमपीहरूले कुरा उठाउँदैछ। र आजको यो फेयरवेल प्रोग्रामबाट म thank you so much भन्न चाहन्छु उनै एमएलए एमपीहरूलाई। तर यही दार्जिलिङ चाहिँ उनीहरूको मेनिफेस्टोमा हुन्छ नि, आँगनवाडीलाई पनि के के गर्छु, आइसिडिएसलाई पनि के के गर्छु भनेर होइन। तर जस्तो भोट जितेर जान्छ बिर्सिन्छ आइसिडिएसलाई। एमएलए भनेको आइसिडिएसको चेयरम्यान हो भन्छ, चेयरम्यान हो भन्छ। तर राज्यसभामा कुनै एमएलएले दार्जिलिङ र कालिम्पोङको आँगनवाडीको लागि, जिटिए क्षेत्रको आँगनवाडीको लागि बोल्दैन, बोलेन, 5 वर्ष बोलेन। एमपीले पार्लियामेन्टमा बोलेन। पार्लियामेन्टको शीतकालीन सेसनमा आज एमपीले आँगनवाडी कर्मीलाई पनि श्रमिकलाई जस्तै, संविदा कर्मीलाई जस्तै मिनिमम वेज लागू गर्नुपर्छ भनेर भन्नुपर्छ। पार्लियामेन्ट सेसनमा एमपी त बोल्नु पाउँछ नि त होइन, किन भन्दैन? भन्नुपर्छ। तिमीलाई फेरि भोट चाहिन्छ भने एमपी बोल्नुपर्छ पार्लियामेन्टमा, एमएलए राज्यसभामा बोल्नुपर्छ। तिमीलाई भोलि भोट चाहिन्छ भने, होइन भने हामी पनि, हाम्रोमा दिमाग छ, सोच्ने दिमाग छ भोलिको दिनलाई। हाम्रो यो भोटहरू हाम्रो लागि अभिशाप हो। हाम्रो एक भोट मूल्यवान भोट अब हामी सोचेर मात्रै दिन्छौँ, सोचेर मात्रै दिन्छौँ। र अर्को कुरा, सुप्रिम कोर्टले जस्तै अस्ति पश्चिम बङ्गालमा 32,000 टिचर्सहरूलाई कुनै के अरे अवैध शिक्षक नियुक्ति भनेर निकालेको थियो होइन, लडी बढी लडी बढी गर्यो। तर डिभिजन बेन्चले यिनीहरू भोकै हुनु हुँदैन भनेर फेरि उनीहरूलाई काममा फर्कायो होइन, काममा फर्कायो। तर भारतको सर्वोच्च न्यायालय सुप्रिम कोर्टले 2016मा आँगनवाडीहरू टिचर हो, they are teachers, तिनीहरू ग्रेजुएटीको हकदार हो, तिनीहरूलाई पेन्सन देऊ सरकार, तिनीहरूलाई मिनिमम वेज 24,000 भन्दा बेसी तलब देऊ भनेर भनेको थियो। तर आजसम्म भारत सरकारले यो लागू गरेको छैन। र म आजको यो फेयरवेल प्रोग्रामबाट भारत सरकारलाई पनि यो सन्देश जाओस्, आँगनवाडी कर्मी र सहकर्मीलाई जुन चाहिँ सुप्रिम कोर्टले दिएको भर्डिक्ट लागू गर्नुपर्छ भन्दै थिएँ नि। 8,000मा के छैन, 8,000मा दम छैन, 24,000 भन्दा कम छैन।
छैन।
र सुन्नु सरकार, सुन्नु एमपी, सुन्नु एमएलए, सबै सरकार सुन्नु, आँगनवाडी त्यति कमजोर छैन। यो पालि भोटमा दिमाग लगाउँछ, एमपी होस् कि एमएलए होस् कि दिमाग लगाउँछ। पार्लियामेन्ट्री सेसन शीतकालीनमा हाम्रो निम्ति बोलेको हुनुपर्छ तपाईँहरू, यो पनि म यहाँबाट भन्छु है। र अब यो समय पनि धेरै गइसक्यो है। र अन्तमा म रत्न दिदी, आदरणीय रत्न दिदीलाई सुस्वास्थ्य दीर्घायुको कामना राख्छु है। पूर्णिमा बहिनीलाई थाहा छ, हिजो 2 दिन म कोसँग बाजे हो, अर्कै दुख छ हो, त्यहाँ बाजेको छु, 2 दिन बाजे हो। कहाँ कहाँ बाज्नु पर्छ, बानी नै भइसक्यो बाज्नु। अस्ति फोनको लागि बाज्नु पर्यो होइन। त मलाई चाहिँ कति बेला रिस उठ्छ भने नि सबभन्दा कति बेला रिस उठ्छ भने चाहिँ जब हामीलाई शोषण हुन्छ, जब तपाईँहरू हेपिन्छ, त्यति बेला मलाई रिस उठ्छ। तपाईँहरू हेपिनु हुँदैन, हामी पनि मान्छे हो, मान्छे जस्तो जिउनु पाउनुपर्छ। तपाईँहरू पनि हामी मान्छे जस्तै के अरे शोषित नभई कन सिखडा गरेर हिँड्नु पाउनु भयो भने चाहिँ म खुसी हुन्छु। म त्यस्तो ठुलो मान्छे होइन, तपाईँहरू जति नै पैसा पाउँछु होइन, आँगनवाडी वर्कर नै हो। सङ्गठनमा चाहिँ शक्ति छ है छैन?
छ।
अस्ति 14 वर्षमा हाम्रो हेल्पर प्रमोसन भयो होइन, लु त एचएस भएर आयो होइन।
हो।
पुनमहरू, पूर्णिमा बहिनीहरू यता सबैजनाहरू माथि गयो होइन, उसमा के अरे भानु भवनमा गएर आन्दोलन गरेर के अरे फेरि टेन बनायौँ होइन, पत्याएकै थिएन, हुँदै हुँदैन सरकारको अस्ति त्यो नोटिफिकेसन कहाँ चेन्ज हुन्छ भनेर होइन, पत्याएको थिएन। तर हामी सक्सेस भयौँ।
तर दुःखको कुरो अझै 30% बहिनीहरू छोडिएको छ। उनीहरूले धेरै दुःख गरेको छ। अस्ति त 14 थियो, अब 16 वर्ष भयो। र यसको लागि हामी दौडधुप गर्दैछौँ, कहाँ पो जाँदैन र पत्याउँदैन होला भनेर बहिनीहरूलाई पनि लिएर जान्छु।